भारतको सांसदहरूले हेर्नुहोस् है, भारतको सांसदहरूले नेपालको प्राइम मिनिस्टर चाहिँ सच्चा देशभक्त छ, त्यो सत्यवादी छ र उनले बोलेको कुरा ठिक हो भनेर त्यहाँका विश्लेषकहरूले भनिराखेको स्थितिमा रामबहादुर थापा बादलले भारतको दृष्टिकोण यो संसदभित्र राखिराख्ने हो त?
होइन, अपेक्षा गरे उनले
उहाँ के भारतको चाहिँ प्रवक्ता हो उहाँ? उहाँ भारतको के हो त? होइन, भारतको कुरा रामबहादुर थापा बादलले राखिदिनुपर्छ। रामबहादुर थापा बादलले राख्ने त एमालेका कुरा हो, नेपालको कुरा हो, नेपाली जनताका कुरा राख्ने हो। यसले चाहिँ के छ भने हामी खबरदारी के गर्छौँ भन्दाखेरि नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलजी देशप्रति जिम्मेवार हो कि होइन? होइन भने उहाँले डबल स्ट्यान्डर्ड कुरा गर्न पाइन्छ? मधेसका जनताहरूको राष्ट्रवादितामाथि जुन शङ्का गर्नेहरू थिए नि, खेती गर्नेहरू थिए नि, तिनलाई त ठुलो झापड भएन त्यो। मधेसका जनताले मधेसको सीमा रक्षा नगरिदिएको भए मिचिन्थ्यो नि। त्यसकारण हामी ती मधेसका जुन बहादुर नेपाली जनता छ, जो हाम्रो राष्ट्रियताको निम्ति लड्या छ, खुन बगाइरहेका छ, हामी तिनलाई हो सेनाहरू लड्या छैन नि, उनीहरू अझ लडे के।
सेनाकै रूपमा लडेका छन्, सिभिल सेना।
त्यसकारण हामी चाहिँ के छ भने बिना वर्दीका ती महान सपुतहरूलाई तपाईँको यो मिडिया मार्फत हामी सलाम गर्छौँ। तारिफ योग्य कुरा हो के त्यो। हेर्नुहोस् त, अगाडिको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भनेको छ भने नेपालको सरकारले भ्रष्टाचार गर्छ, नेपालको सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ। र त्यति मात्रै होइन, हेर्नुहोस् है, तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री रवि लामिछाने दुवैजनाले सदनमा उभिएर भने होइन, हामीले भ्रष्टाचारीको 25वटा फाइल खोलेर होइन, त्यसमा चाहिँ के छ भने सबैभन्दा चर्चित मुद्दा भनेको त्यो भुटानी शरणार्थी काण्ड। हेर्नुहोस्, भुटानी शरणार्थी काण्डको हामीले फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकारलाई मध्यरातमा अपवित्र गठबन्धन गरेर विस्थापित गरियो भनेर बोल्या हो कि होइन? संसदमै बोल्नु भएको छ नि।
हो,
भन्दा ती कुरालाई चाहिँ अब हामीले बहसमा ल्याउनुपर्छ। हेर्नुहोस्, यसमा के छ भने यो कारवाहीको सिलसिलामा जो कोही पनि पर्न सक्छ। हामीले सरकारलाई के भन्यौँ भन्दा खुट्टा नकमाऊ, देशको स्वाधीनता रक्षाका लागि र देशलाई सुशासन दिनका लागि लोकतान्त्रिक तानाशाह बन्न पर्छ भने पनि बन बाले भनेर हामीले भनिराखेका छौँ नि।
नेपालीहरूलाई
यो ठुलो राष्ट्रघात हो, ठुलो अपराध हो। हेर्नुहोस्, यो ठुलो अपराध हो। यो त के छ भने एउटा त देशका नागरिकमाथि गद्दारी भयो, हेर्नुहोस् होइन, उसलाई भुटानी बनाइयो र त्यसमा पनि के छ भने भुटानी बनाउने मात्रै ठुलो कुरो होइन, पैसा पनि खाइएको छ। हेर्नुहोस्, आर्थिक लेनदेन भएको छ।
त्योभन्दा
हिजो जनताले आफूलाई जिताउँदा चाहिँ जय जनता भनिदिने, अब आज चाहिँ जनताले जिताउँदाखेरि सेनाले जितायो भनेर सेनालाई हेर्नुहोस् त, सेनालाई मुस्त पाइँदैन के। सेना त हाम्रो अत्यन्तै शक्तिशाली बनाएर राख्नुपर्छ।
अनि सेना त एक्सनमा उत्रिसक्यो
त सेनाले के छ भने त्यो खबरदारी हेर्नुहोस् है, सांसदहरूलाई पनि हेर्नुहोस्, सांसदलाई पनि सेनालाई बदनाम गराउने चाहिँ अधिकार छैन के। अब त्यसकारण प्रश्न के हो त दृष्टिकोण? के साँच्चै सेनाले यो चाहिँ निर्वाचनमा अहिलेको रासोपाको सरकार बनाउनको लागि भूमिका खेल्या हो त? त्यसबारेमा अब सेनाको सचिवालयले प्रश्न पारिदिनुपर्छ जनतालाई, किन यो त भ्रमित पार्ने काम भइराखेको छ।
होइन। अब हिजो
आजसम्म कुनै बहादुर प्रधानमन्त्री निक्ल्यो जसले चाहिँ दसौँवटा मुलुकका युरोपियन युनियनका सग्लो सबै राष्ट्रहरूका चाहिँ राजदूतहरूलाई बोलाएर एक्लै इन्ट्रेक्सन गरेन र उहाँहरूले के छ भने सम्मान गर्नुभएको छ। हेर्नुहोस्, युरोपियन युनियनका थुप्रै राजदूतहरूले के भन्नुभएको छ भने देश विकासको हुटुटी बोकेको यङ प्रधानमन्त्री आयो भनेर भन्नुभयो कि भएन?
भने
बादलजीहरूलाई म के आग्रह गर्छु भने नि, राष्ट्रियता के हो, स्वाधीनता के हो भने बालेनसँग अब सिक्नुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ।
बादलजीलाई प्रचण्ड ओली देउवा सबैलाई राष्ट्रियता के हो, देशभक्त के हो, स्वाभिमान के हो, बालेनसँग सिक्नुहोस्।
हो, उहाँहरू इमान्दार हुनुहुन्न। हो, सिक्नुहोस्, यो सरकारसँग सिक्नुहोस्, राजनीति के हो रविसँग सिक्नुहोस्, हामीले त्यो भनिराखेका छौँ नि।
कूटनीति के हो त्यो बालेनसँग सिक्नुहोस्।
हो, त्यो मुख नमिठ्याउनुहोस् महाराज भनेर मदन भण्डारीले बोलेको थियो, ठ्याक्कै त्यही शब्द अहिले हेर्नुहोस् रविजीले बोलिराख्नु भएको छ।
नेताहरूको लागि अब मुख नमिठ्याउनुहोस्, षड्यन्त्र गर्न पनि नखोज्नुहोस्।
हेर्नुहोस्, नेताहरूको लागि नमिठ्याउनुहोस्, आफ्नो दल बचाउनुहोस् भन्ने सन्देश हो क्या साँच्चै भन्दा। हेर्नुहोस्, र त्यो दल कहिले बाँच्छ भन्दा त्यो दलले जब नेपाली जनताको कुरा गर्न थाल्छ नि अनि बल्ल बाँच्छ के। रवि र बालेनलाई फोर्छु भन्यो भने त्यो दल त अझै सफाया हुन्छ कि, अझै सफाया हुन्छ। को आउँछ आन्दोलनमा, को आउँछ के? त्यस कारण यो गलत समयमा गलत भाष्य प्रयोग नगर्नलाई म उहाँहरूलाई आग्रह गर्छु। हेर्नुहोस्, किन पुरानो दलहरू हो, त्यो दलको पनि सहयोग चाहिन्छ यो विकास, देश विकासका लागि र यो सरकारलाई नअल्मलाइदिनका लागि, कमसेकम यो सरकारको देश निर्माणको जुन हुटुटी छ त्यसमा सहकार्य गरिदिनका लागि नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू, नेकपा एमालेका दोस्रो तहका नेताहरू, त्यहाँभित्र रहेका राष्ट्रवादी साथीहरूलाई हामी अपिल गरिरहेछौँ। म नेपाली हुँ, हाम्रो नेपालको भूभाग यो हो भनेर भन्ने कुरा त उनी जहाँ गए पनि भन्छन् के, त्यो डाइनामिजम देखियो। हेर्नुहोस्, उनले होइन विचार गर्छौँ यहाँ संवाद भएपछि कुरा आउँछ भनेर
जसरी चीनमा गएर बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले खबरदार सगरमाथा नेपालको हो, एभरेस्ट नेपालको हो, चीनले दावा गर्न पाउँदैन, त्यहाँदेखि पूर्ण रूपले नेपाली स्वामित्वमा आएको भनिन्छ नि।
हो,
अब यो नाका सम्बन्धी पनि त्यो अडान हुन्छ कि हुँदैन?
एकदम हुन्छ। यो मैले भने यो जतिको राष्ट्रवादी सरकार त अगाडि थिएन के, त्यो त स्पष्ट सन्देश भइ दिइराखेको छ। अगाडि हाम्रा
भनेपछि तपाईँ प्रतीक्षामा हुनुहुन्छ, नेपाली जनता प्रतीक्षामा छन्, त्यहाँ गएर परराष्ट्र मन्त्रीले भारतमा जसै गरी एउटा गर्जन गर्जिन्छन् कि गर्जिँदैनन्,
होइन, स्पष्ट रूपमा हेर्नुहोस्, भारतसँगको हिजोको सम्बन्धभन्दा आजको सम्बन्ध राम्रो भयो कि भएन?
राम्रो देखिएको छ।
हिजो प्रधानमन्त्रीहरूले त्यहाँ च्याम्पटी बद्दा पनि हो हामीले ठुलो सम्मान पायौँ भनेर भनेका थिए र केही प्रधानमन्त्रीहरू त भारतीय भ्रमणमा बोलाइदियोस् भन्दा भन्दै सिद्धिएका हुन् नि, जनताले सिद्ध्याइदिएका हुन् नि। प्रधानमन्त्रीको हैसियत नभएको उनीहरूले सिद्ध्याइदिएका हुन् नि त।
सफल हुन्छ यो भ्रमण।
यो भ्रमण एकदम सफल हुन्छ र यो सरकार हामीले के देखिराखेका छौँ भने यो सरकार 5 वर्ष चल्छ र यसले के छ भने देशमा कायापलट गर्छ। हेर्नुहोस्,
बालेन मिल्न खोज्छन्, उनी चिडेको चाहिँ बुरुको उफ्रिने, संसदमा हङ्गामा गरि नै राख्ने, रुक्दै नरोक्ने।
होइन, उनलाई के छ भने मैले यो विरोध गरिराखेपछि म नेता बन्छु, होइन? अगाडि विरोध गरिराखेका मान्छे बालेन प्रधानमन्त्री भए, अगाडि पुराना दललाई विरोध गरिराखेका मान्छे रविजी ठुलो पार्टीको सभापति भए, उनलाई त्यो लाग्या होला के। तर
सरकारमा बालेन छन्, बजेट बालेन सरकारको अर्थमन्त्रीले तपाईँको छुट्याएको छ, यस मानेमा पनि धन्यवाद दिन सकेनन्। आजसम्म नभएको काम त भयो नि त।
होइन, त्यो धन्यवाद नदिँदा के हुन्छ भन्दाखेरि उनी नाङ्गिन्छन् कि, हेर्नुहोस्, नाङ्गिन्छन्।
हर्क सामाङ राई नाङ्गिन्छन्,
हेर्नु होला, अर्को चुनावमा वा अबको आउने स्थानीय चुनावमै धरानवासीले नि राजसभालाई घन्टी टिन्न बजाएर पठाउँछन्। हेर्नुहोस्, अब त्यो केही हुनेवाला छैन।
हर्क सामाङ राईको केही हुनेवाला छैन। आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै समाजसेवी रञ्जन खनाल सर। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, आरामै छु।
के छ, आराम हुनुहुन्छ? अन्तत घुँडा टेका होइन बालेनले, विपक्षीको त्यत्रो चर्को विरोधको बीच काङ्ग्रेस एमालेहरू त साइजमा आए, अब संसदीय व्यवस्था नै खतरामा पर्न लाग्यो भनेर आङदाम्बे जो काङ्ग्रेस संसदीय दलका नेता, संसदीय दलका पिता भन्छन् नेपाली काङ्ग्रेसलाई, अन्ततगत त्यो व्यवस्था बचाउनको लागि धरापमा परिसक्यो काङ्ग्रेसको कारणले भन्ने गर्थे क्या विश्लेषकहरू, तपाईँहरूले पनि भन्ने गर्नुभयो थियो। अहिले सरकारकालाई बालेन आउनै पर्छ, भाषण ठोक्नै पर्छ, जवाब दिनै पर्छ, अडानबाट फर्कियो। कसरी लिनुभएको छ यसलाई?
हेर्नुहोस्, यो बिल्कुल हामी यसलाई चाहिँ के छ भने सकारात्मक रूपले लिन्छौँ। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने विदेशीहरूको जुन हाम्रो सम्बन्ध छ विदेशी राष्ट्रहरूसँग, छिमेकी मुलुकहरूसँग, यसमा चाहिँ के एउटा राष्ट्रिय दृष्टिकोण आउनुपर्छ, होइन? अहिले यो सात सामान्यमा चाहिँ मिचियो भन्ने कुराहरू आइराखेको छ, होइन? स्वयं प्रधानमन्त्रीज्यूले हामीले पनि मिचेका छौँ भनेपछि त्यो एउटा ठुलो त्यसलाई विवाद बनाइयो, बहसको विषय बन्यो र त्यसलाई चाहिँ के भने विपक्षीहरूले त्यसलाई नकारात्मक रूपमा लिए, यो चाहिँ राष्ट्रघात हो, यस्तो चाहिँ आजसम्म कुनै प्रधानमन्त्रीले भनेको थिएन।
होइन, बहसको विषय बन्यो।
यसकारण चाहिँ प्रधानमन्त्रीले के छ भने वक्तव्य दिएर माफी मागेर राजीनामा गर्नुपर्छ सम्म पनि भने नि, होइन? तर उहाँहरू आज किन पछाडि सर्नुभयो भन्दाखेरि त्यही कारणले त्यस बेलामा सत्तारूढ पार्टीका सभापति रविजी भारत भ्रमणमा हुनुहुन्थ्यो, हेर्नुहोस्। र त्यो भारतले चाहिँ के गर्यो भन्दाखेरि एकदम महत्त्व दियो। हेर्नुहोस्, किन महत्त्व दियो भन्दाखेरि अगाडि एमाले र काङ्ग्रेसको जुन गठबन्धन सरकार थियो नि, त्यो सरकारसँग त भारतको सम्बन्ध चिसिएको थियो, उसले शङ्काको दृष्टिकोणले हेर्थ्यो, होइन? चिनले पनि शङ्काको दृष्टिकोणले हेर्थ्यो, नेपालको भूमि हाम्रा विरुद्धमा प्रयोग भइराखेको छ कि भनेर उहाँहरूले चाहिँ हेर्नुहुन्थ्यो। र सत्तारूढ दलका सभापति रविजीलाई चाहिँ के छ भने पहिला भारतले भेटिरहेको स्थिति होइन, हेर्नुहोस्। तर अहिले जुन नेपालको सबैभन्दा ठुलो र लोकप्रिय पार्टीका रूपमा साँच्चै भन्नुपर्दा त यो चाहिँ के छ भने सबै नेपाली जनताले
अनि बालेन झुक्दै झुकेनन् र बालेनले त्यो कूटनीतिक एउटा प्रहार गरेको जसको कारण सीमा विवाद अन्तर्राष्ट्रियकरण हुने सम्भावना भयो भनेर भारत चिडिएको छ अरे। रामबहादुर थापा बादलले हिजो भाषण गरेर भन्दै थिए भारतले बालेनलाई मन पराइरहेका छैनन्। एकातिर बालेनले फालेको कूटनीतिक त्यो प्रहार जुन छ सीमा सम्बन्धी प्रहार, त्यसबाट राष्ट्रघात भयो, अब इन्डियाले यसमा फाइदा उठाउँछ भनेर आवाज उठायो। अर्कोतिर यिनीहरूले स्पष्ट भित्री नै सङ्केत के गर्यो भने रामबहादुर थापा बादल अहिले सबभन्दा प्रतिपक्षी हर्क सामाङ राई र एमाले हो उफ्रिने नि, उनले नै के भन्यो भने भारतले बालेनलाई रुचाइरहेको छैन। सङ्केत के हो?
हेर्नुहोस्, भारतको सांसदहरूले हेर्नुहोस् है, भारतको सांसदहरूले नेपालको प्राइम मिनिस्टर चाहिँ सच्चा देशभक्त छ, त्यो सत्यवादी छ र उसले बोलेको कुरा ठिक हो भनेर त्यहाँका विश्लेषकहरूले भनिराखेको स्थितिमा रामबहादुर थापा बादलले भारतको दृष्टिकोण यो संसदभित्र राखिराख्ने हो त?
होइन, अपेक्षा गरे उनले।
उहाँ के भारतको चाहिँ प्रवक्ता हो उहाँ? उहाँ भारतको के हो त? होइन, भारतको कुरा रामबहादुर थापा बादलले राखिदिनुपर्छ। रामबहादुर थापा बादलले राख्ने त एमालेका कुरा हो, नेपालको कुरा हो, नेपाली जनताका कुरा राख्ने हो। यसैबाट के देखिन्छ भने उनीहरू जसरी पनि धमिलो पार्ने, होइन, छिमेकीसँगको सम्बन्ध, यो सरकारको सम्बन्ध बिगारेर भए पनि खेल्ने जुन प्रयास गरिराख्नु भएको छ त्यो चाहिँ दूषित मनसाय
एकातिर बालेनले बोलेको त्यो शब्दले भारतलाई फाइदा भयो, अब कसरी सीमामा दावा गर्छौ भनिदिने, अर्कोतिर भारतले बालेनलाई रुचाएन भनिदिने।
हो। हो त यसैलाई हामीले के भनिराख्नु हो, डबल स्ट्यान्डर्ड।
कुन रणनीतिमा छ एमालेहरू विपक्षीहरू?
हेर्नुहोस्, डबल स्ट्यान्डर्ड, जता पनि बोल्ने जता पनि बोलिदिने। यसले चाहिँ के छ भने हामी खबरदारी के गर्छौँ भन्दाखेरि नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलजी देशप्रति जिम्मेवार हो कि होइन?
होइन भने उहाँले डबल स्ट्यान्डर्ड कुरा गर्न पाइन्छ होइन? अगाडि पनि उहाँले के भन्नुभयो, सेनालाई आक्षेप लाउनु भयो, हामीले त नेपाली सेनालाई भन्यौँ, त्यसबारेमा प्रश्न पार भनेर भन्यौँ। किन भन्दा एउटा 80 वर्ष पुरानो पार्टीको चाहिँ नि के अरे प्रमुख नेताले होइन, संसदीय दलको नेता त रामबहादुर थापा बादल हो, उहाँले के भन्नुभयो भन्दाखेरि नेपाली सेनाले जिताएकोसम्म भन्नुभयो, विदेशीहरूले खेलेका कारणले भन्नुभयो होइन, मतपत्र
कसलाई यिनलाई जिताइदिनु पर्ने थियो, त्यसमा मुख बन्द हुन्थ्यो होला।
हो
जनताले उनलाई जिताए, अब त्यो त जनतामाथिको पनि प्रहार होइन र।
होइन। र यो बहुदलीय पद्धतिमा रहने होइन र अहिलेको प्रणालीमा रहने, हेर्नुहोस् यो गणतान्त्रिक प्रणालीमा त के छ भने जनता सार्वभौम हुन् नि, जनता सबै जनता नै हुन् नि निर्णायक त। भन्दा हिजो जनताले आफूलाई जिताउँदा चाहिँ जय जनता भनिदिने, अब आज चाहिँ जनताले जिताउँदाखेरि सेनाले जितायो भनेर सेनालाई हेर्नुहोस् त, सेनालाई मुख त पाइँदैन के, सेना त हाम्रो अत्यन्तै शक्तिशाली बनाएर राख्नुपर्छ।
अनि सेना त एक्सनमा उत्रिसक्यो, सेना विरुद्ध बोल्नेहरूलाई, पूर्व सेनानीहरूलाई नै, तपाईँको सैनिक अधिकृतहरूलाई नै कारबाहीको डन्डा चलाइसक्यो सेनाले।
त सेनाले के छ भने त्यो खबरदारी हेर्नुहोस् है, सांसदहरूलाई पनि हेर्नुहोस्, सांसदलाई पनि सेनालाई बदनाम गराउने चाहिँ अधिकार छैन के। अब त्यसकारण प्रश्न के हो त दृष्टिकोण, के साँच्चै सेनाले यो चाहिँ नि निर्वाचनमा अहिलेको रासोपाको सरकार बनाउनको लागि भूमिका खेल्या हो त? त्यसबारेमा अब सेनाको सचिवालयले प्रश्न पारिदिनुपर्छ जनतालाई, किन यो त भ्रमित पार्ने काम भइराखेको छ।
होइन। अब हिजोका जनताले बढारेका समानुपातिकबाट बल्ल बल्ल त्यो एउटा कृपाबाट बनेर आएका पात्र मान्छेले भनेका है, सुन्नुहोस् है, पात्रले एउटा उठान गर्दैमा त्यसको जवाब त किन दिइराख्नु पर्यो र?
हो
सेनाले सरकारको जवाब दिन्छ नि। हिजो संसदीय समितिमा आएर प्रधान सेनापतिले फास्ट्यागको विषयमा आफ्नो स्पष्ट धारणा राख्नुभयो, त्यसरी राख्छ नि, जसले पाए त्यसले आवाज उठाउँछ, त्यसको जवाब दिँदै हिँड्दैन सेनाले। ठिक छ, उनीहरूको असली रूप जनताले चिने भन्ने कुराहरू हो। अब यता बालेनले बोल्यो राष्ट्रघात गरो, देशद्रोही गरो, उनका अध्यक्षले उनले पनि भने। अर्कोतिर भारतले बालेनलाई मन पराएन भने डबल स्ट्यान्डर्ड तपाईँले नै भन्नुभयो होइन। अनि अर्कोतिर भारतले बालेनलाई रुचाएको छैन रे, रविलाई प्रधानमन्त्री बनाउन खोजिरहेछ भन्ने खालको आशय पनि उहाँ रामबहादुर थापा बादलले नै अभिव्यक्ति गर्नुभयो एउटै त्यही भाषणमा।
हो, तपाईँले अब हेर्नुहोस् है, यसमा बडा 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 मिठो कुरो निक्ल्यो हेर्नुहोस्।
फुट ल्याउन खोजेको हो।
यसबारेमा चाहिँ के छ भने रविजीले पनि र पिएम बालेनले पनि होइन, सभापति रवि लामिछानेले र पिएम बालेनले पनि स्पष्ट रूपमा के बोल्नु भएको छ भने मुख नमिठ्याउनुहोस् है, हामी फुटेर केही झरिहाल्ला, केही हामी खान पाइहालौँला, हामीले केही प्राप्त गरिहालौँला भनेर चाहिँ मुख नमिठ्याउनुहोस्। 5 वर्ष त यो सरकार चल्यो भनेर उहाँले भनिसक्नु भएको छ त रविजीले प्रष्ट रूपमा। अब त्यसलाई पनि पल्टाएर बोल्ने त। त्यसै कारण हामीले के चाहिराखेका, के देखिराखेका छौँ भने विपक्षीहरू चाहिँ अहिले उहाँहरू दुईजनालाई फोर्नेमा मात्रै केन्द्रित हुनुहुन्छ कि उहाँहरूको मुद्दै छैन, मुद्दाविहीन हुनुभएको छ। किन भन्दा उहाँहरू जनताप्रति त गैर जिम्मेवार हो नि, हिजो पनि गैर जिम्मेवार हुनुभएको छ। र यसै सन्दर्भमा अहिले एउटा ठुलो इस्यु के आइराखेको छ भने काठमाडौँ उपत्यकाभित्रै सरकारको 1800 रोपनी जग्गा हरायो भनेर त होइन रावल आयोगको प्रतिवेदन आइसक्यो होइन।
2052 सालमा त्यो प्रतिवेदनलाई एक्टिभ गराए, अब त्यसलाई सक्रिय गराउने र त्यो छानबिन अगाडि बढाउने, जमिन फिर्ता ल्याउने, त्यो 1860 रोपनीको कुरा छ।
हो
त्यो तपाईँको 29,760 आना जति हुने रहेछ होइन।
हो,
त्यो जो
झन्डै 30,000 आना भनौँ न।
झन्डै नै 30,000 आना। अब यसलाई मैले इन्टु गरेर 70 गर्दाखेरि 2 खरबभन्दा बढीको प्रोपर्टी फिर्ता ल्याउने हिसाबले सरकारी जमिन अतिक्रमण गरेर बसेका हरू विरुद्ध डन्डा चलाउनु भयो सरकारले।
हो। र अब त्यसमा कुनै न कुनै रूपले त के छ भन्दाखेरि पुराना पार्टीहरूको संलग्नता देखिन्छ। हेर्नुहोस् त्यो कसरी गयो त होइन भन्दा मालपोतले देला, नापीले देला, या पुरानो सरकारको नीतिगत निर्णयहरू भएको होला त्यसमा होइन, या कहीँ कहीँ अदालत पनि इन्भल्भ भएको होला। हेर्नुहोस् किन मुद्दाबाट पनि आएको हुन्छ जग्गाहरू। भन्दा यहाँ के छ भन्दा अब यो छानबिनले चाहिँ ठुलो ठुलो एउटा मैले भने न ठुलो क्रान्ति लिएर आउने भयो के।
भनेपछि ठुला माछाहरू त कोही पनि नबाच्ने भयो त यहाँ, सङ्कट बढ्दै गयो होइन प्रचण्ड ओली देउवाहरूको।
अब त्यसमा त अर्को छुट्टै आएको छ नि त, फेरि भ्रष्टाचार गर्नेलाई पनि नछोड्ने सुशासन दिने जुन एजेन्डा छ यो सरकारको, त्यहाँ भ्रष्टाचारीलाई कसैलाई नछोड्ने भनिसकेपछि त अब भ्रष्टाचारी त को छ भन्दाखेरि त अगाडिको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भनेको छ भने नेपालको सरकारले भ्रष्टाचार गर्छ, नेपालको सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ। र त्यति मात्रै होइन, हेर्नुहोस् है, तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री रवि लामिछाने दुवैजनाले सदनमा उभिएर भने होइन, हामीले भ्रष्टाचारीको 25वटा फाइल खोलेर होइन त्यसमा चाहिँ के छ भने सबैभन्दा चर्चित मुद्दा भनेको त्यो भुटानी शरणार्थी काण्ड। हेर्नुहोस्, भुटानी शरणार्थी काण्डको हामीले फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकारलाई मध्यरातमा अपवित्र गठबन्धन गरेर विस्थापित गरियो भनेर बोल्या हो कि होइन? संसदमै बोल्नु भएको छ नि।
हो हो,
भन्दा ती कुरालाई चाहिँ अब हामीले बहसमा ल्याउनुपर्छ। हेर्नुहोस्, त्यो कुरा बहसमा आइसकेको हो।
अहिले जिल्ला अदालतमा जबरजस्त बहस चलिरहेको छ, तरङ्ग मचेको छ, तरङ्ग सङ्कट बढ्यो केपी ओलीको भनिएको छ।
हो,
प्रचण्डलाई पनि तपाईँको बयानमा तानिने, बकपत्र गराउन तानिने कुराहरू छन्। रामबहादुर थापा जो अघि हामी चर्चा गर्दै थियौँ, उनी आफै पनि पत्नीसहित आउने सम्भावना छ, अदालतले बोलाउन सक्छ भनिएको छ।
यसमा को आउँछ के आउँछ भनेर हामीले नाम लिएर ती नामहरूलाई हाइलाइट गरिराख्नु पर्दैन के। हेर्नुहोस्, यसमा के छ भने यो कारवाहीको सिलसिलामा जो कोही पनि पर्न सक्छ। हामीले सरकारलाई के भन्यौँ भन्दा खुट्टा नकमाऊ, देशको स्वाधीनता रक्षाका लागि र देशलाई सुशासन दिनका लागि लोकतान्त्रिक तानाशाह बन्न पर्छ भने पनि बन बालेन भनेर हामीले भनिराखेका छौँ नि।
नेपालीहरूलाई ठगेर विडम्बना कस्तो भने नेपालीहरूलाई ठगेर तिनीहरूलाई भुटानी बनाएर उनीहरूसँगै पैसा लिएर उनलाई अमेरिका लगायतको तपाईँको अमेरिकन कन्ट्रीहरू र युरोपमा गएर बेचेका छन् यिनीहरूले।
हो, यो त ठुलो ठुलो राष्ट्रघात हो, यो ठुलो राष्ट्रघात हो, ठुलो अपराध हो।
यो अपराध थिएन यो।
हेर्नुहोस्, यो ठुलो अपराध हो। यो त के छ भने एउटा त देशका नागरिकमाथि गद्दारी भयो हेर्नुहोस्, होइन, उसलाई भुटानी बनाइयो र त्यसमा पनि के छ भने भुटानी बनाउने मात्रै ठुलो कुरो होइन, पैसा पनि खाइएको छ। हेर्नुहोस्, यहाँ आर्थिक लेनदेन भएको छ।
त्योभन्दा रञ्जन सर, त्योभन्दा पहिले उनीहरूलाई बेरोजगार बनाइयो, उनीहरूलाई कृषि खेती सबै ध्वस्त बनाइयो, पहिले बेरोजगार बनाइयो।
हो, बेरोजगार बनाइयो, होइन, नागरिकता च्यातिदिने भनेको त ठुलो कुरो हो त। त्यो नेपालीहरूको नागरिकता च्यातियो नि, हेर्नुहोस्, ठुलो राष्ट्रघात हो त्यो।
बुझेँ मैले। नागरिकता च्यात्न त नेपालीहरू बाध्य भए। त्योभन्दा अगाडि नेपालको सम्पूर्ण उद्योग कारखाना बन्द गराएर उनीहरूलाई बेरोजगार बनाइयो।
हो,
नेपाल बस्ने वातावरण नै बनाइएन।
बनाइएन,
जे जति जग्गा जमिन छ त्यो पनि बेचेर अनि नेपालको नागरिकता च्यात्न लगाएर भुटानी नागरिक बनाएर शरणार्थी भिसामा तिनीहरूलाई अमेरिका पठाइयो।
हो, लगाएर हो पठाइयो। फेरि के छ भने अमेरिकालाई पनि धोका गरियो। हेर्नुहोस् है, अमेरिका त हाम्रो धेरै पुरानो मित्र राष्ट्र हो नि। अमेरिकाले भिटो प्रयोग गरेर नेपाललाई आजभन्दा 70-80 वर्ष अगाडि नै संयुक्त राष्ट्रको सदस्य बनाएको हो नि। कसको पहलमा भन्दा फेरि पनि हामीले भन्नुपर्छ राजा महेन्द्रको पहलमा भन्दा राजा एकताका प्रतीक होइन, आधुनिक नेपालका निर्माता होइन।
राजा महेन्द्र
त्यसकारण हामीले के भनिराखेका छौँ भने संवैधानिक राजसंस्थालाई चाहिँ जसरी पनि एक्सेस दिनुपर्छ र संवैधानिक राजसंस्था कसरी हट्यो भनेर हामीले भनिराख्दाखेरि यो चाहिँ 63 साल वैशाख 11 गते श्री 5 ज्ञानेन्द्रसँग सात दलले सम्झौता गरेर धोका दिएर राजालाई हटाउने काम गरेको छ नि। त्यस कारण त्यो धोकाको राजनीति त अब सकियो, अब इमान्दारिताको राजनीति सुरुवात हुन्छ भनेर यो सरकारले एसुरेन्स गराइराखेको बेलामा धोका सात दलले गर्यो। अब त्यसलाई सच्याउने काम त बहादुर बालेन शाह, पीएम बालेन शाह होइन, बहादुर रवि लामिछाने जो यो राष्ट्रका अहिले महानायकहरू हुन्, जसलाई अहिले नेपाली जनताले विश्वास गरेका छन्, उहाँहरूलाई हामी के विनम्रतापूर्वक आग्रह गर्छौँ भने हाम्रो पहिचान हो नि, विश्वभरिको एकमात्र हिन्दू राष्ट्र भनेको हाम्रो पहिचान हो नि। 1.5 अरब हिन्दूहरूको माथा टेक्ने ठाउँ हुन्छ कि यो पशुपतिनाथ आराध्य देव भन्दाखेरि हामीले चाहिँ के छ भने हिन्दू राष्ट्र र संवैधानिक राज संस्था ल्याउने एउटा चाहिँ के भने दृढ सङ्कल्प बोकेर यो सरकार बनेको छ भनेर हामीले सोचेका छौँ।
होइन, आतङ्कित भएको महेश बस्नेतले त्यो राजेश बज्राचार्यको नाम मुछेर कसले कुन दिएको मनगन्ती कहानी बनाएर हाम्रो अध्यक्षजीलाई मुछ्ने काम भएको छ त्यो भनेर स्टेटमेन्ट दिएको देखियो, अत्तालिँदै स्टेटमेन्ट दिएको देखियो। यो साँच्चै डराएको हुन्, यो सङ्कट बढेको केपी ओलीको?
होइन, स्टेटमेन्ट उहाँहरूले त दिन पाउनुहुन्छ के, स्टेटमेन्ट दिने कुरालाई केही भएन, आफ्नो दलको नेतालाई आफ्नो दलको नेता यसमा इन्भल्भ छैन भनेर उहाँहरूले भन्न पाउनुहुन्छ होइन। तर के छ भने सरकारले जुन छ निर्मम भएर अनुसन्धान निकायले जुन अनुसन्धान गर्छ नि, त्यो अनुसन्धानले समातिने वा त्यो अनुसन्धानको पेरिफेरीभित्र पर्ने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ हामीले भनिराखेका छौँ नि। यसमा यो वा ऊ नभनौँ होइन।
सरकारमा उहाँ नै हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, गृहमन्त्री उहाँकै मान्छे थियो, उहाँकै पार्टीको तत्कालीन उप प्रधानमन्त्री अहिले पनि जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी।
त यी कुरा हो, यी कुराले के गरिराखेको छ भने कतै न कतै उहाँहरूले होइन आफूलाई जोगाउने काम गर्नुभयो कि भनेर त आशंका पैदा गरिराखेको छ नि, हो होइन।
आफै बोलेछन् यिनीहरू। अदालतको कुरालाई तपाईँको बोलेर म दोषी छैन किन भनिराख्नु पर्यो, अदालतले गरिहाल्छन् नि।
हो त यसमा चाहिँ के छ भने पुराना दलहरूले के भन्नु पर्थ्यो भने यो राष्ट्रघात भएको छ होइन, भुटानी शरणार्थी काण्डले देशको इज्जत झुकेको छ, यसमा चाहिँ सरकार चाहिँ खुल्ला रूपमा कारवाही गरोस्, हामी सहयोग गर्न तयार छौँ भनेर पो भन्नु पर्थ्यो त। भन्दा हामीले आशा राखेको त्यो हो। र यसमा चाहिँ के छ भने एउटा राष्ट्रिय सहमति बनाउनु पर्छ भने हामी रविजीलाई आग्रह
त्यो त शक्तिशाली छानबिन आयोग जुन छ, सम्पत्ति छानबिन आयोग, त्यो विरुद्ध पनि त आगो ओकाले नै केपी ओलीले।
होइन, त्यस विरुद्धमा त आगो पनि ओकलिएको छ, त्यस विरुद्धमा मुद्दा पनि अहिले सर्वोच्चमा परिराखेको छ। तथापि हामी सबै दललाई हो र त्यसमा हामीले चाहिँ के छ भने तथापि
प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। अख्तियार सुन्नु न, अख्तियार हुँदाहुँदै शक्तिशाली छानबिन आयोग किन गठन गर्नु पर्यो? यो शाही आयोगकै अर्को रूप हो भन्ने हिसाबले रिट परेको थियो।
होइन, हो हो
अब त्यहाँ प्रधानमन्त्रीले स्पष्ट जवाफ दिनुभयो, शाही आयोगले राजनीतिक दबाबको कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न नसकेको नगरेको कारण यो आयोग बनाउनु परेको हो, त्यो राजनीतिबाट प्रभावित छ भने स्पष्ट जवाफ दिनुभयो।
हो। र यसमा हामीले के भनिराखेका छौँ भने अब अख्तियारलाई पनि के छ भने अख्तियारलाई पनि कामकाजी बनाउनु पर्यो नि त सरकारले। अब सरकारले त्यो दबाब दिनु पर्यो र त्यो एसोरेन्स गर्नु पर्यो। हेर्नुहोस्, त्यसमा त के छ भने राजनीतिक प्रेरित थियो भने अहिले त राजनीतिक प्रेरित होइन नि त। अहिले त के भनिएको भन्छ भने समुच्चामा हेर्नुहोस् है, समुच्चामा बस बस
होइन, नियुक्ति गरेका मान्छेहरू त उहाँहरूकै छन्, एउटा आयुक्त बाहेक सबै त अहिले पनि पुरानै राजनीतिक नियुक्ति पाएकाहरू छन्।
हो त, हो त।
प्रेम राई को हुन्?
त्यस कारण के छ भने हामीले के भनिराखेका छौँ भने त्यो राजनीतिक रूपमा प्रेरित भएका वा राजनीतिक रूपमा बनेका होइन। अब त्यहाँ पनि त हामीले
त्यही भुटानी शरणार्थीमा प्रेम राई आफै पनि मुछेका छन्।
होइन, अब त्यसमा त हामीले भन्यौँ नि त्यो पहिलाको जुन निकायहरू छ त्यसमा पनि त त्यो के छ भने त्यसलाई पनि राजनीतिक रङ दिन सकियो नि त अब त होइन। त्यस कारण हाम्रो भनाइ के छ भने अब स्वच्छ पारौँ, अब त्यसलाई सुशासन दिने भन्ने मुद्दामा हामी साझा मुद्दा बनाउँ न सबै दल मिलेर
त्यसमा त इमान्दारिता देखाएनन् नि, मार्ग प्रशस्त गरेनन्, सरकारलाई सहयोग गर्छु भनेर सामने पनि आएनन्।
होइन। अब सरकार कठोर बनेर अगाडि बढेपछि त सुशासनका सवालमा त कसैले पनि यो देशलाई सुशासन नदेऊ भन्न त सक्दैन नि होइन, भ्रष्टाचारलाई नरोक त भन्न सक्दैन नि। त्यसकारण यो दुईटा जुन जेनजी आन्दोलनले उठाएका मुद्दा हुन् जसका कारण त्यो पुरानो सत्ता फालिएको छ, त्यो मुद्दामा अडिग भएर यो सरकार अगाडि बढोस्।
यो अदालतबाट तपाईँको भुटानी शरणार्थी जुन प्रकरण छ यसमा पीडितको पक्षमा निर्णय आएको खण्डमा को को जेल जान सक्छन् रञ्जन सर?
होइन, यो त अदालतले बोलिहाल्छ नि, हामीले अहिले किन बोल्दैनौँ? किन भन्दा यो अदालतमा विचाराधीन विषय हो, हामीले बोल्नु हुँदैन, अनुसन्धानबाट होइन।
अब राजनीतिबाट प्रभावित त हुँदैन, निष्पक्ष छानबिन भएर तपाईँको दोषी उप कारबाहीको डन्डा चल्छ नि।
त्यो त सरकारी इमान्दारी भइसकेपछि त्यहीँबाट आरम्भ हुन्छ हेर्नुहोस्, किनभने
हिजो पो अब सरकारले सुन्नु, रमेश लेखक, केपी ओली धेरैलाई समात्यो, छोड्न बाध्य भयो, किनकि उनीहरूले समाते, प्रमाण जुटाउने सवालमा केही कुराहरू भए, उनीहरू छुटे। अब अदालतबाटै दोषी ठहरेको खण्डमा सक्यो होइन?
सकियो। र यसमा चाहिँ के छ भने हामी अदालतका न्यायमूर्तिहरूलाई के आग्रह गर्छौँ भने अब न्यायको ढोका खोल्नुहोस् होइन, अदालत सर्वोच्च हो भन्ने चाहिँ त्यो सन्देश चाहिँ दिनुहोस् र अदालतले न्याय गर्छ भन्ने सन्देश चाहिँ अब दिनुपर्छ हेर्नुहोस्। किन भन्दा त्यो अदालतलाई जोगाउने भनेको त्यहाँभित्र रहेका न्यायमूर्तिहरूले हो। भलै उहाँहरूको हिजो कसैसँग सम्बन्ध थियो होला होइन, कुनै सिफारिसमा उहाँहरू आउनुभयो होला, तर के छ भने न्याय मरेको छैन भनेर सन्देश दिने त फेरि पनि न्यायालयका न्यायमूर्तिहरू हुन् नि। भन्दा त्यस कुरामा चाहिँ इमान्दार हुनुहोस् र फेरि अदालतलाई के छ भने त्यो चाहिँ के न्यायको चाहिँ मन्दिर हो भनेर त्यो अदालतलाई सर्वोच्च संस्थाका रूपमा परिभाषित गर्नलाई उहाँहरू अगाडि बढ्न पर्यो नि। त्यति चाहिँ इमान्दारिता देखाइदिउँ भनेर हामीले उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। मुलुकले त्यो चाहिँ नि आशा गरिराखेको छ अहिले।
रञ्जन सर, एउटा एकदमै जबरजस्त इम्पोर्टेन्ट मैले तपाईँसँग संवाद गर्नै मन लाग्यो। सुस्तामा हिजो नेपालीले भारतीय एसएसबी लखेटेको देख्नुभयो?
होइन, मैले भनिहालेँ राष्ट्रियताका सवालमा त नेपालीहरू जहिले पनि लडेका छन्, चाहे त्यो मधेसमा होस्, बरु पहाडमा अहिले त्यति विवाद छैन नि, पहाडतिरको सीमा विवाद छैन।
त्यो आँट हिम्मत साहस र पनि यसरी हकारेर पहिले त भारतीयहरूले पनि पेल्थ्यो। हिजोको त्यो भिडियोमा त भारतीय त्यो एसएसबी भागेको देखियो नबोलिकन।
हो त, हो,
भनेपछि तपाईँको शासक नेसनलिस्ट छ, राष्ट्रवादी छ, ऊ झुक्दै झुक्दैन, ऊ डराउँदैन र राष्ट्रियताका सबलाई हामी बराबर छौँ, हामी बाँकी राख्दैनौँ भन्ने सन्देश दिन सक्छ भने त त्यो जनता त त्यही लेभलले भिड्ने रहेछ नि।
त्यो त हामीले भने हो हो त। मधेसका जनताहरूको राष्ट्रवादितामाथि जुन शङ्का गर्नेहरू थिए नि, खेती गर्नेहरू थिए नि, तिनलाई त ठुलो झापड भएन थियो। मधेसका जनताले मधेसको सीमा रक्षा नगरिदिएको भए मिचिन्थ्यो नि। त्यसकारण हामी ती मधेसका जुन बहादुर नेपाली जनता छ, जो हाम्रो राष्ट्रियताको निम्ति लडेका छ, खुन बगाइरहेका छ, हामी तिनलाई हो सेना बरु लडेका छैन नि, उनीहरू अझ लडे के।
सेनाकै रूपमा लडेका छन्, सिभिल सेना
त्यसकारण हामी चाहिँ के छ भने बिना वर्दीका ती महान सपुतहरूलाई तपाईँको यो मिडिया मार्फत हामी सलाम गर्छौँ।
है।
हो, तारिफ योग्य कुरा हो के त्यो।
र फेरि
हेर्नुहोस् त, देश यही हो सीमा भने, यही हो राष्ट्रिय स्वाधीनता,
है यसमा उहाँहरूको साहस र बलमा चाहिँ अब गभर्मेन्टमा पनि तपाईँको बिल्कुलै नयाँ शक्ति आयो, जो दलाली गर्दैन, जो भ्रष्टाचार गर्दैन, इमान्दार छ, राष्ट्रघात गर्दैन र स्पष्ट रूपले पहिले पनि अडान राखिसकेको छ।
देशप्रति इमान्दार छ। हो
त्यो थाहा पाइसकेपछि जनतामा त साँच्चै नै एउटा पुरानै नेपालीको रगत निक्लेछ होइन त त्यहाँ।
हो त, राष्ट्रियताका सवालमा त हेर्नुहोस् न, अङ्ग्रेजले तारिफ गरेको सेना होइन हाम्रो, त्यति सानो सेना थियो। र एउटा के छ भने एउटा लिग्यासी भनेको त्यो सेना राजा, सेना र नेपाली जनता, हेर्नुहोस् तिनवटा जुन युनाइट थिए नि, त्यो आज पनि युनाइट छन् के। त्यसकारण यी बहादुर नेपालीहरूको बहादुरीको तारिफ त्यो बेलायतले हेर्नुहोस् त, विश्वको साम्राज्यवादी मुलुक हो नि त्यो होइन, विश्वको एउटा महान शक्ति हो, त्यो शक्तिले पनि सम्मान गरेको छ होइन। ब्रिटिस सेना भनेको त सर्वोच्च सेना मानिन्थ्यो कि त्यो सेनाले पनि नेपाल बहादुरको सिपाहीहरू र राष्ट्रवादीका सवालमा चाहिँ नेपाल ठुलो राष्ट्रवादी छ र देशको स्वाधीनता रक्षाका लागि चाहिँ इभन भारत स्वाधीन बनाउने रक्षामा पनि थुप्रै नेपालीहरू गएर लडेका छन् के। त्यस कारण त्यो महान राष्ट्र भारतले पनि हाम्रो बहादुरीलाई जुन सम्मान गरेको छ नि, त्यो अस्ति रविजी जाँदा जुन सम्मान दियो नि, हेर्नुहोस् आज पनि त्यहाँ नेपाली सेना छ जो सीमा रक्षाका लागि, भारतको सीमा रक्षाका लागि हाम्रो नेपालीहरू त्यहाँ सेना भनेर लडिराखेका छैनन्।
त्यो त तपाईँको परराष्ट्र
त्यसकारण भारतसँगको जुन हाम्रो मित्रता हो नि, त्यसलाई चाहिँ हामीले उच्च सम्मान गर्नुपर्छ, उच्च स्थान दिनुपर्छ र त्यही उच्च स्थान भारतले दिएको छ। र त्यसकारण के छ भने म यो बादलजीहरूलाई म के आग्रह गर्छु भने नि, राष्ट्रियता के हो, स्वाधीनता के हो भने बालेनसँग अब सिक्नुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ।
बादलजीलाई प्रचण्ड ओली देउवा सबैलाई राष्ट्रियता के हो, देशभक्त के हो, स्वाभिमान के हो, त्यो बालेनसँग सिक्नुहोस्।
हो, उहाँहरू इमान्दार हुनुहुन्न। हो, सिक्नुहोस्, यो सरकारसँग सिक्नुहोस्, राजनीति के हो रविसँग सिक्नुहोस्, हामीले त्यो भनिराखेका छौँ नि।
कूटनीति के हो त्यो बालेनसँग सिक्नुहोस्।
हो, कुटनीतिका सवाल हो हो
किन राष्ट्रियता कूटनीतिका सवालमा जुन कूटनीतिक जुन भाषण गरे तपाईँहरूले त विरोध गर्नुभयो, तर सीमा विवाद सम्बन्धी त जबरजस्त आवाज त उठ्यो नि त।
हो त कुटनीतिका सवालमा आजसम्म कुनै बहादुर प्रधानमन्त्री निक्ल्यो जसले चाहिँ दसौँवटा मुलुकका युरोपियन युनियनका सग्लो सबै राष्ट्रहरूका चाहिँ राजदूतहरूलाई बोलाएर एक्लै इन्टरेक्सन गरेन र उहाँहरूले के छ भने सम्मान गर्नुभएको छ। हेर्नुहोस्, युरोपियन युनियनका थुप्रै राजदूतहरूले के भन्नुभएको छ भने देश विकासको हुटुटी बोकेको यङ प्रधानमन्त्री आयो भनेर भन्नुभयो कि भएन?
भने पनि त अझै षड्यन्त्र गर्दैछन् रे। हृदय त्रिपाठीले के भन्दै थिए भने, हालाकि उनी सबै राजनीतिक दलमा आबद्ध लगभग भइसकेका र उनीहरूबाट मन्त्री र फाइदा पनि लिइसकेका, तर उनले स्पष्ट रूपले एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदा के भन्यो भने अहिले काङ्ग्रेस एमाले माओवादी र पुराना दलहरू मधेसवादी दलहरू के पर्खाइमा छन् भने नि, कहिले बालेनले गल्ती गर्ला वा कहिले रवि र बालेन फुट्ला अनि हामी फेरि राजनीति गरी खाउँला भन्ने त्यो प्रतीक्षामा छन् अरे।
ल हो
उनीहरूको अरू कुनै सपनै छैन अरे, होइन?
हो, ल हेर्नुहोस्, मैले यो कुरा अघि नै सुरुमै उठाएँ नि, उहाँहरू दुईटालाई फोर्ने
तर यो सपना दिवा सपना हुन्छ। अब काङ्ग्रेस एमाले माओवादीहरू कहिले फर्किँदैन पनि भन्नुभयो उहाँले
होइन, त्यो त फेरि स्पष्ट उहाँहरूले पनि भन्नुभएको छ र रविजीले पनि के छ भने मुख नमिठ्याउनुहोस् भनेर भन्नुभएको छ कि छैन? र त्यो मुख नमिठ्याउनुहोस् महाराज भनेर मदन भण्डारीले बोलेको थियो, ठ्याक्कै त्यही शब्द अहिले हेर्नुहोस् रविजीले बोलिराख्नु भएको छ।
नेताहरूको लागि।
हेर्नुहोस्, नेताहरूको लागि नमिठ्याउनुहोस्, आफ्नो दल बचाउनुहोस् भन्ने सन्देश हो क्या साँच्चै भन्दा।
अब मुख नमिठ्याउनुहोस्, षड्यन्त्र गर्न पनि नखोज्नुहोस्।
हेर्नुहोस्, र त्यो दल कहिले बाँच्छ भन्दा त्यो दलले जब नेपाली जनताको कुरा गर्न थाल्छ नि अनि बल्ल बाँच्छ के। रवि र बालेनलाई फोर्छु भन्यो भने त्यो दल त अझै सफाया हुन्छ कि, अझै सफाया हुन्छ। त्यसकारण हामी चाहिँ के छ भने उहाँहरूलाई सचिनका लागि विनम्रतापूर्वक फेरि पनि आग्रह गरिराखेका छौँ।
सचिने भने त के गर्यो सचिने होला उनीहरू?
होइन, त्यो त जनताले, अब जनताले थ्रेट गरेन ब्यालेटबाट, ब्यालेट कु हो भनेर मैले भन्ने गरेको छु। हेर्नुहोस्, जनताले त ब्यालेट कु गर्यो नि त, उहाँहरूले के छ भने सेनाले गर्यो भन्नुभयो होइन, सेनाको समर्थनमा यो सरकार आएको भनिराख्नु भएको छ।
यो नेपालको राजनीतिमा आएको जम्मा जम्मी 4 वर्ष भयो बालेन शाह। यो प्रभाव, यो राष्ट्रियता, यो भ्रष्टाचार रहित बनाउने अडान, रावल आयोग, त्यसपछि मात्रै पनि नेपालमा 40वटा प्रधानमन्त्री बने, कसैले आँट गरेका थिएनन्। यो सुकुम्बासी समस्या समाधान गर्न कसैले आँट गरेका थिएनन्। आज लाल पूर्जा पाउने भए सुकुम्बासीहरू अब तपाईँको आफ्नै घरमा आफ्नै जमिनमा जोतपोत गर्न पाउने भए। सीमा विवाद सम्बन्धी त्यो अडानहरू हेर्नुहोस्। आज चीन भारतमा गएर बालेनको तपाईँको दूतको रूपमा जानुभएका परराष्ट्र मन्त्रीले खबरदार है, कालापानी लिम्बियाधुरा लिपुलेख नेपालको नेपालसँगलाई यसमा नचलाइयोस्। अब चीन भोलि भ्रमणमा जाँदैछन्। म तपाईँलाई सबभन्दा पहिले को हो यो बालेन? साँच्चै राजा महेन्द्रको अवतार हो? यो कहीँ कतै झुकेको देखिँदैन, डराएको देखिँदैन। तपाईँले भन्नुभयो दुई दुईचोटि विदेशी कूटनीतिहरूसँग मिटिङ बस्यो, ऊ जाँदाखेरि विश्व सम्राट आएजसेको सबै जुरुक्क उठेका छन्, सलाम गरेका छन्, 8-10 मिनटमा मिटिङ सकाइदिएको छ। मन्त्री परिषदको मिटिङ हुन्छ जम्मा 7 मिनटको, साइन मात्रै गरेर जान्छन्। के हो यो बालेन?
हेर्नुहोस्, बालेन मैले भनिनँ, बालेन सत्य हो, बालेन परिवर्तनको हुङ्कार हो भनेर बोल्ने मान्छे हो म। हेर्नुहोस्, र साँच्चै अब चाहिँ के छ भने नेपाल चाहिँ दक्षिण एसियाकै उत्कृष्ट राष्ट्रको रूपमा अब समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ भनेर त युरोपियन युनियनको राजदूतहरूको मिटिङले ठहर गरेको कुरा हो, उहाँहरूले मिडियामा बोलिसकेको कुरा हो यो। हेर्नुहोस्, त्यसै बोल्नुहुन्छ उहाँहरूले। र आँकडामा के छ
त्यो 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 बालेनमा त्यो राष्ट्रियता र त्यो भिजन, त्यो मिसन, त्यो सङ्कल्प भेटे उनीहरूले।
हो, र तपाईँले त भन्नुभयो नि बालेन राजनीतिमा आएको 4 वर्ष, साँच्चै भन्दा बालेन पार्टीमा लागेको त कति भयो हेर्नुहोस् त, वर्षै पुगेको छैन।
6 महिना पुगेको छैन।
हो, त्यसकारण हामीले यो के देख्यौँ भन्दा जब मान्छेले त्यो ल्याकत राख्छ, त्यो क्षमता राख्छ र जनताले जब पत्याउँछ नि त्यो लिडर भन्छ के। र बालेन शाह के हुन् भन्दा अहिले नेपालको यो प्रणाली चाहिँ प्रधानमन्त्री प्रणाली भएको हुनाले बालेन शाह देशको लिडर हुन्, जनताबाट घोषित लिडर हुन्, जनताबाट चाहिँ के भन्छ समर्थन प्राप्त लिडर हुन् के। त्यसकारण हामीले के भनिराखेका छौँ भने बालेन शाहलाई केटाकेटी हो, रेपर हो भनेर जुन बेला बेलामा बोलिन्छ नि, र त्यो बोलेर फेरि अझ रवि र बालेनका बिचमा झगडा पारेर राजनीति गर्छु भन्ने जुन दुःस्वप्न देखिराखेका छन्,
बालेनको सङ्गतले सुधारिनेहरूको राजनीतिक जीवन सुरक्षित भयो।
यो सरकारसँग सहकार्य गर्नेहरूले राजनीति गर्न पाउँछन्।
जो जो
अब ती के भने इमान्दारिताको राजनीतिको सुरुवात हुन्छ हेर्नुहोस्।
पाउँछन्
र बैमानी गरेर वा यो दललाई फोरेर वा बालेन शाह र रविजीको जुन छ नि त्यो चाहिँ नि एउटा भाइचारा जुन सम्बन्ध छ नि, जुन एकता छ नि, त्यो एकतामाथि कोर्के आँखा लगाएर वा त्यहाँ हामीले चाहिँ नि फोर्न सक्छौँ वा त्यहाँ केही खेल्न सक्छौँ, त्यसपछि हामी राजनीति गर्न पाउँछौँ है भनेर कसैले सोचिराखेको छ भने त्यो दुःस्वप्न हो। त्यस्तो सपना नदेख्नका लागि पनि म तपाईँको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु।
देखिरहेछन् त। हर्क साम्बाङ
मैले त्यसैले त के भनिराखेको छु भने एउटा राष्ट्रिय सहमति, एउटा राष्ट्रिय दृष्टिकोण बनाउन, सुशासनको दृष्टिकोण बनाउँ, जनतालाई डेलिभरीको दिशामा दृष्टिकोण गरौँ।
काङ्ग्रेस एमालेहरू साइजमा आए रञ्जन सर, हर्क साम्बाङ राईले छोडेका छैनन्,
होइन, अब उहाँलाई मैले त भनिसकेँ होइन, उहाँलाई के लागिराखेको छ भने विरोध गर्दा हेर्नुहोस् है, अगाडि रविजीले विरोध गर्नुभयो होइन, अहिले रविजीको ठुलो सबभन्दा ठुलो दल भयो भनेर बुझिराख्नु भएको छ होइन।
पुच्छर समातेको समातै छन्।
तर त्यसका लागि रविजीले के के गर्नु भयो भनेर अध्ययन गर्नु पऱ्यो नि त। रविजीले एक्लै त्यो संसदभित्र त्यो बौला पाराले कराएको मात्रै हो र होइन नि।
बाहिर आएर बालेन जस्तोलाई तपाईँको प्रधानमन्त्रीको अफर गर्नु अगाडि बढाउनु भयो, सारा देशका युवाहरूलाई समेट्नुभयो।
हो होइन, त्यो त्याग होइन, त्यो बलिदान, त्यो कुर्बानी त त्यो त हेर्न पऱ्यो नि, त्यो पृष्ठभूमि त हेर्नु पऱ्यो नि। र यो कुन पृष्ठभूमिमा आयो भन्दाखेरि पुरानो सत्ता नकाम भयो, फेल भयो होइन, त्यसले जनताको आदेशलाई डिरेल गर्यो, मानेन र जनताले के गर्यो, विद्रोह गर्यो। हेर्नुहोस्, जेनजी आन्दोलन भनेको नागरिक विद्रोह हो
होइन, सेनालाई फेरि हिजो मुछे हर्क साम्बाङ राईले त्यो सुस्तामा त्यो भएकोमा नेपाली सेना कहाँ छ खोज्न थाले।
होइन। मैले भने त्यो प्रयास त हुन्छ नि
रक्षा मन्त्री त अहिले बालेन शाह प्रधानमन्त्रीले नै केही हातमा छक्याएर रक्षा मन्त्री माथि प्रश्न उठाए।
होइन, त्यो मैले भने मुद्दाविहीन हुनुभयो, जनताका कुरा गर्न छोडेर उहाँहरू सेनालाई बदनाम गराउने, सेनालाई आरोप प्रत्यारोप गर्ने जुन ठाउँबाट
हर्क साम्बाङ राई पनि सेनालाई बदनाम गराउने खेलमा छन्।
होइन। यो त के छ भने विपक्षी दलको त आउँछ नि त। हेर्नुहोस्, बादलले पनि त्यो अभिव्यक्त गर्नुभयो हेर्नुहोस् होइन। भलै यहाँ के छ भने नेपाली काङ्ग्रेसका नेता भीष्म आङदम्बे चाहिँ यस रूपमा चाहिँ हेर्दाखेरि अहिलेको नयाँ के अरे सरकारलाई चाहिँ उहाँले बेला बेलामा हेर्नुहोस् है एउटा साहित्यिक व्यङ्ग्य गरे पनि उहाँले त्यो बेलगाम भएर र बेतुकको कुराहरू चाहिँ उहाँले गरिराख्नु भएको छैन हेर्नुहोस्।
अब धरानको जनतालाई पानी खुवाउनको लागि सरकारले करिब 1 अरब बजेट छुट्याएछ, त्यो पनि मैले ल्याएँ भनेर हर्कजीले भन्नुभयो भनेर पत्रकारले हिजो सोधिरहेका थिए।
होइन, त्यो त नेपाली जनताले बुझ्छन् नि, बुझ्छन्। किन सरकारले त धरानको वा रूपन्देहीको वा काठमाडौँको भनेर छुट्याउँदैन नि, यो सरकार त सबैको सरकार हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने एकपल्ट यो सरकार अहिले यस्तो बन्यो के नेपाली
होइन, बालेन सरकारलाई धन्यवाद दिनलाई त्यहाँ पनि कन्जुसाइ गरे, त्यो मेरो कारणले आयो भने हर्क साम्बाङ राईले।
होइन बाबा, उनले भनेका छन्, तर
सरकारमा बालेन छन्, बजेट बालेन सरकारको अर्थमन्त्रीले तपाईँको छुट्याएको छ, यस मानेमा पनि धन्यवाद दिन सकेनन्। आजसम्म नभएको काम त भयो नि त।
होइन, त्यो धन्यवाद नदिँदा के हुन्छ भन्दाखेरि उनी नाङ्गिन्छन् के हेर्नुहोस्, नाङ्गिन्छन्।
हर्क साम्बाङ राई नाङ्गिन्छन्,
हेर्नु होला अर्को चुनावमा वा अबको आउने स्थानीय चुनावमै धरानवासीले नि राजसभालाई घन्टी टिन्न बजाएर पठाउँछन् हेर्नुहोस्। अब त्यो केही हुनेवाला छैन।
हर्क साम्बाङ राईको केही हुनेवाला छैन।
त्यस कारण हामीले उहाँलाई के भनिरहेको छौँ,
हुन त धरानमै तपाईँको उनले आफ्नै पहिलेका आफ्नै पार्टीका सदस्य पछि विरोध उठे उनलाई तपाईँको हिरासतसम्म पठाए हर्क साम्बाङ राईले।
त्यस कारण त मैले भनिहालेँ त्यो त गलत प्रवृत्ति हो नि, त्यो गलत प्रवृत्ति हो।
ऊ विरोधमा उत्रिएपछि यिनको
र त्यो गलत प्रवृत्तिको के छ भन्दाखेरि आउँछ नि, भोलि आउँछ नि, उहाँ गलत हुनुहुन्छ भन्ने कुरा त उहाँको प्रस्तुतिबाट देखिन्छ नि। अन्त त्यो गलत प्रस्तुति त संसदमा भइराखेको छ भनेर हामीले बोले होइन नि
नयाँ नयाँ मिल्नु पर्ने होइन हर्क र बालेन किन यो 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 वितण्डा हुँदैछ?
हो। हेर्नुहोस्, यही हो आदेश, जनताको आदेश के हो भन्दाखेरि मिल भन्ने हो। सुरुमा मिले जस्तो पनि गर्नुभयो हेर्नुहोस्, उहाँको पार्टीको उपसभामुख प्रधानमन्त्री बालेन शाहकै चाहिँ नि सक्रियतामा उहाँलाई उपसभामुख बनाइएको होइन। त्यसकारण के छ भने बालेन शाह चाहिँ नयाँ नयाँ हेर्नुहोस् एउटा मधेस भूमिमा जन्मिएकी युवा नेत्रीलाई चाहिँ के गर्नुभयो, उहाँले उपसभामुख बनाउनु भयो। र उनी त माटो पार्टी होइन, हाम्रो हर्कजी सभापति रहेको पार्टीको सांसद न थिइन् भन्दाखेरि यहाँ त धरानी जनताले यो सबै कुरा त मूल्याङ्कन गरेका छ नि। त्यसकारण हामी चाहिँ के भन्छौँ भने राजनीतिमा गिभ एन्ड टेक हुन्छ र जुन नयाँ पार्टीहरूलाई
भनेपछि बालेन मिल्न चाहन्छन्, हर्क मिल्दै मिल्दैनन्, त्यही देखियो होइन।
होइन, बालेनको उदारता देखियो। बालेन त राष्ट्रिय नेता हुन् नि त, बालेन नेपालका नेता हुन् र यो प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुनाले यो मुलुकलाई ड्राइभ गर्ने जिम्मा अहिले बालेनको हातमा छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने अहिलेको शासन सत्तालाई साँच्चै सुशासनको बाटोमा लाने, देशलाई समृद्धि र विकासको बाटोमा लाने कुराको नायक, ड्राइभर होइन? ड्राइभरभन्दा अर्काले चाहिँ नि ए त्यो चाहिँ गलत शब्द हो भनेर भन्लान्, तर यो देशलाई अहिले त्यो ड्राइभर सिटमा छन् बालेन शाह। हेर्नुहोस्, त्यस कारण हामी चाहिँ के छ भने बालेन शाहबाट ती सबै कुराहरू सिक्नका लागि हेर्नुहोस्, पुराना दलका 80 वर्षीय नेताहरूलाई हामीले आग्रह गरिराखेका छौँ त।
पुरानो दलका पनि अब हर्कजीलाई पनि सिक्न भन्नु पऱ्यो बालेन शाहसँग। बालेन मिल्न खोज्छन्, उनी चिडेको चिडे बुरुको उफ्रिने, संसदमा हङ्गामा गरि नै राख्ने, रुक्दै नरोक्ने।
होइन, उनलाई के छ भने मैले यो विरोध गरिराखेपछि म नेता बन्छु, होइन? अगाडि विरोध गरिराखेका मान्छे बालेन प्रधानमन्त्री भए, अगाडि पुराना दललाई विरोध गरिराखेका मान्छे रविजी ठुलो पार्टीको सभापति भए, उनलाई त्यो लाग्या होला के सधैँ त यो
आज एउटा स्ट्याटस लेखेर म कहिले स्ट्याटस लेख्छु र म कहिले बोल्छु अनि गाली गरौँला भनेर मान्छे पर्खिरहेर बस्छन् मलाई भनेर स्ट्याटस लेखेर दिएको थियो भर्खरै।
होइन। अब के छ भने उहाँलाई एउटा चाहिँ नि त्यो लघुताभास भइराखेको छ। हेर्नुहोस्, मसँगैको साथी त्यो राख्नुहुन्न के राजनीतिमा। हेर्नुहोस्, राजनीति भनेको त के छ भने तलमाथि। म अर्जुन नरसिंह केसीको तारिफ गर्छु हेर्नुहोस्, होइन? गोकुल बास्कोटाजीले भन्नुभयो नि, अबको युग भनेको रवि र बालेनको युग हो, तिनवटा पुराना नेताहरूले अब चुप्प लागेर बस्नुपर्छ भनेर भन्नुभयो कि भएन, होइन? र ती पार्टीहरूभित्र पनि अहिले दोस्रो तहका नेताहरूले हाम्रो पुरानो नेतृत्वलाई विदाई गर्नुपर्छ भनेर त बोलिराख्नु भएको छ त। त्यो हामीले
कहाँ बोले तपाईँको? अब ठिक छ, यो विषयमा अर्को उठान गरौँला। परराष्ट्र मन्त्री चीन भ्रमण जाँदै हुन्छ भोलि।
हो, यो महत्त्वपूर्ण कुरा हेर्नुहोस्, भारत जानु हो
भारत भ्रमण 3 दिने भारत भ्रमण सकेर आएर त्यहीँ गएर कालापानी हाम्रो खबरदार भनेका परराष्ट्र मन्त्री अब चीन जाँदैछन्। चीनमा पनि उनको अभिव्यक्ति योभन्दा सामान्य आउला जस्तो त लाग्दैन।
होइन, यो त हाम्रो त हाम्रै हो नि, म नेपाली हुँ, हाम्रो नेपालको भूभाग यो हो भनेर भन्ने कुरा त उनी जहाँ गए पनि भन्छन् के, त्यो डाइनामिजम देखियो। हेर्नुहोस्, उनले होइन विचार गर्छौँ यहाँ संवाद भएपछि कुरा आउँछ भनेर होइन भन्दा यसले के छ भने
परिस्थिति फरक छ। हिजो भएको जे पनि हुन सक्थ्यो, हिजो मिलिजुली भएको सरकार भएको बेलामा। अहिले सरकारमा प्रधानमन्त्री बालेन शाह छन्, न उनी स्पष्ट रूपले अमेरिकासँगै झुकेका छन्, न चीनसँग झुकेका छन्, न भारतसँग झुकेका छन्, सबैसँग बराबरको सम्बन्ध राख्ने खालको अडान देखिन्छ राजा महेन्द्र जस्तो, होइन?
हो, यसले स्पष्ट सन्देश के दिइराखेको छ भने बालेन शाह देशप्रति इमान्दार छन्, बालेन शाह देशभक्त छन् र बालेन शाह जस्तो स्वाधीनताको कुरा उठाउने अर्को कुनै प्रधानमन्त्री देखिएन। हेर्नुहोस्, यो त विदेशी कूटनीतिज्ञहरूले भनिराखेका छन् त,
अनि अब प्रधानमन्त्री नै त्यत्रो नेसनलिस्ट भइसक्यो र आँटिलो साहसिलो कूटनीतिक रूपले पनि अब्बल भइसकेपछि परराष्ट्र मन्त्री त किन नहुने हो?
होइन? त बाटो त त्यही हो नि, होइन? यो त यो सरकारको यो देशको प्रतिनिधित्व गरेर गइराखेका हो नि हाम्रो शिशिर खनालजी,
के भूमिका होला चीनमा? चिनिया परराष्ट्र मन्त्रीको निमन्त्रणामा जाँदै हुनुहुन्छ होइन शिशिर खनाल। यसले राजनीतिक वृत्तमा कुनै तरङ्ग आउला वा कुनै कूटनैतिक जित होला नेपालको?
होइन? कूटनीतिक रूपमा त नेपालको जितै जित हुन्छ, नेपाली जनताको जित हुन्छ। किन भन्दा यसले के छ भने भारतसँगको जुन उचाइमा हाम्रो सम्बन्धलाई लिएर गयो नि, त्यस्तै चीन र नेपालको पनि के भने सदियौँ पुरानो, हेर्नुहोस् त, भ्रिकुटीले कोरेको संस्कृति देखेको हाम्रो सम्बन्ध हो नि। त्यस कारण के छ भने चीन र भारतसँग त अझ हामीले त नुनको व्यापार पनि गर्थ्यौँ नि, धेरै पुरानो व्यापार हो कि चीनसँगको पनि। हेर्नुहोस्, र चीनसँगको जुन सम्बन्ध हो, अहिले चीन र भारत त के छ भने एउटा शक्ति राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू हुन् नि। त्यस कारण अबको यो के अरे परराष्ट्र मन्त्री शिशिर खनालजीको भ्रमणले चाहिँ के छ भने चीन र नेपालका बिचमा पनि जुन शङ्काको वातावरण बनाएको थियो नि, जुन सम्बन्ध बिग्रिएको थियो नि, त्यो सम्बन्धलाई नयाँ उचाइमा लग्छ। यो चाहिँ कोसे ढुङ्गा साबित हुन्छ यो भ्रमण चाहिँ,
त्यो त लान्छ। जुन भारत र चीन मिलेर लिपुलेक नाका खोल्दैछ नि, व्यापारिक नाका र तपाईँको धार्मिक नाका भन्छन् त्यसलाई, मानसरोवर जाने नाका, त्यसमा अडान कस्तो रहला नेपालको?
होइन?
चिनले
नेपालको त स्पष्ट भइसक्यो, भारतमा जे बोल्नु भएको छ उहाँले चीनमा गएर पनि त्यही बोल्नुहुन्छ। र अब हामीले के छ भने चीन र भारत दुइटैले छिमेकीसँग
तिमीहरू आवाज उठाऊ, म यसमा न्युट्रल छु भन्ने चीनले अब नेपालले स्पष्ट आवाज उठाइसक्यो, अब चीनमा गएर पनि आवाज उठाउला। अब चीनको रणनीति के हुनुपर्छ
होइन, अब के छ भने नेपाललाई सम्मान गर्नुपर्छ, नेपालको अधिकार दिनुपर्छ भन्ने भोइस चाहिँ त्यहाँबाट पनि आउँछ। अब हेर्नुहोस्, आउँछ
चीनबाट पनि? भनेको जुनमै यो नाका सञ्चालन हुने सम्भावना प्रबल भएकै कारणले हतार गरेको देखिन्छ नेपालले, किनभने यो खबरदारी पनि जोरदार छ। जुनमै यो नाका सुचारू गर्ने लगभग लगभग सहमति भएको भन्ने समाचारहरू हामीले हेऱ्यौँ, विज्ञहरूले हामीसँग भने होइन। अब त्यो आधारमा यो हतारमा भारत भ्रमण सकेर आएपछि चीन अर्कै हप्ता, एक हप्ता बटाबट जुन गइएको छ, यो जोरदार आवाज उठाउँछ र राम्रै खबरदारी हुन्छ।
होइन। यसमा चाहिँ के छ भने यो पूर्ण तयारीका साथ, हतारमा भन्नु हुँदैन
जसरी चीनमा गएर बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले खबरदार सगरमाथा नेपालको हो, एभरेस्ट नेपालको हो, चीनले दावा गर्न पाउँदैन, त्यहाँदेखि पूर्ण रूपले नेपाली स्वामित्वमा आएको भनिन्छ नि।
हो,
अब यो नाका सम्बन्धी पनि त्यो अडान हुन्छ कि हुँदैन?
एकदम हुन्छ। यो मैले भने यो जतिको राष्ट्रवादी सरकार त अगाडि थिएन के, त्यो त स्पष्ट सन्देश भइ दिइराखेको छ। अगाडि हाम्रा
भनेपछि तपाईँ प्रतीक्षामा हुनुहुन्छ, नेपाली जनता प्रतीक्षामा छन्, त्यहाँ गएर परराष्ट्र मन्त्रीले भारतमा जसै गरी एउटा गर्जन गर्जिन्छन् कि गर्जिँदैनन्?
होइन, स्पष्ट रूपमा हेर्नुहोस्, भारतसँगको हिजोको सम्बन्धभन्दा आजको सम्बन्ध राम्रो भयो कि भएन?
राम्रो देखिएको छ।
हिजो प्रधानमन्त्रीहरूले त्यहाँ च्याम्पटी बद्दा पनि हो हामीले ठुलो सम्मान पायौँ भनेर भनेका थिए र केही प्रधानमन्त्रीहरू त भारतीय भ्रमणमा बोलाइदियोस् भन्दा भन्दै सिद्धिएका हुन् नि, जनताले सिद्ध्याइदिएका हुन् नि। प्रधानमन्त्रीको हैसियत नभएको उनीहरूले सिद्ध्याइदिएका हुन् नि त।
सफल हुन्छ यो भ्रमण?
यो भ्रमण एकदम सफल हुन्छ र यो सरकार हामीले के देखिराखेका छौँ भने यो सरकार 5 वर्ष चल्छ र यसले के छ भने देशमा कायापलट गर्छ। हेर्नुहोस्, नेपाली जनताको जुन म्यान्डेट यो सरकारलाई छ नि,
भनेपछि बिग्रेको सम्बन्ध पनि छिमेकीहरूसँग र तपाईँका मित्र राष्ट्रहरूसँग राम्रो हुन्छ र नेपालको गिरेको राष्ट्रियता, गिरेको स्वाभिमानहरू, हिजो गुलामको देश भनिने अवस्था, मजदुरको देश भन्ने अवस्था नेपाललाई स्वाभिमानी देशको रूपमा फर्काउँछन् 5 वर्षभित्रमा बालेनले।
हो, गिरेको साख माथि उठ्छ, हो हो हो। र नेपाल चाहिँ के छ भने एउटा स्वाधीन राष्ट्र हो। नेपाली जनता चाहिँ राष्ट्रवादिताका सवालमा कसैसँग पनि झुक्दैनन्, कसैसँग पनि सम्झौता गर्दैनन् र त्यसैको चाहिँ नि बिम्बको रूपमा अहिलेको सरकार बनेको छ। त्यसकारण अहिलेको सरकार चाहिँ के छ भने राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सफल हुनेछ भनेर हामीले विश्वास ल्याएका छौँ।
रञ्जन सर, एकजना जबरजस्त नेता, सङ्गठनात्मक रूपमा सबभन्दा बलियो भनेको पार्टीको नेताले, सचिवले भदौ 23-24 गतेको पोहोर सालको आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ, तयार भएर बस। नेकपा एमालेका नेता महेश बस्नेतले एउटा हुङ्कार गर्नुभयो, धेरै ठुलो थ्रेट गर्नुभएको छ। भित्री रूपमा तपाईँका विपक्षी दलहरू, विशेष गरी नेकपा एमाले ठुलो आन्दोलनको तयारीमा छ भन्ने सङ्केत गरेका छन् हिजो। के होला अब?
होइन, यो त अगाडि पनि आएको हो नि, दसौँ लाख मान्छे त्यहाँ आउँछन्, अब खबरदार भने होइन, त्यो आन्दोलन त फिर्ता लियो नि त। भन्दा यो के छ भने दलहरू भनेको पनि जनताको म्यान्डेटबाट अगाडि बढ्ने दल हो। हेर्नुहोस्, जनताले म्यान्डेट दियो भने त्यो दल ठुलो हुन्छ, जनताले म्यान्डेट नदिँदा त्यो दल सानो हुन्छ नि, होइन?
भनेपछि हजुर,
त्यसकारण हामी चाहिँ के आग्रह गर्छौँ एमाले काङ्ग्रेसलाई भने अहिले सबैभन्दा ठुलो पार्टी भनेको, देशको सबैभन्दा जबरजस्त पार्टी भनेको, 2/3 बहुमत ल्याएको पार्टी भनेको रासोपा हो के। त्यसकारण त्यो घन्टीलाई, त्यो रवि लामिछानेलाई हिजो सहकारी ठग भने जस्तो अब भन्न पाइँदैन। अब न्यायका कुरा, सत्यका कुरा, सत्यको पक्षमा कुरा हुन्छ। र अब म के छ भने उहाँहरूलाई आग्रह के गर्छु भने बालेन शाह अब काठमाडौँ महानगरको मेयर मात्रै होइन, यो देशको नेता हो, यो देशको भविष्य बनाउँछु भनेर आएको एउटा जुझारु युवा नेता हो, परिवर्तनको हुङ्कार हो र प्रधानमन्त्री हो।
प्रधानमन्त्री हो, प्रधानमन्त्री
र यो प्रणाली के छ भने अहिले प्रधानमन्त्रीय प्रणाली हो। यो प्रणाली के छ भने उहाँहरूले ल्याएको प्रणाली हो, अगाडि सात दलले ल्याएको प्रणाली हो, सात दलले ल्याएको संविधान हो।
होइन, अझै पनि यिनीहरूलाई विश्वास छ जनताले यिनीहरूलाई साथ दिन्छन् भन्ने?
त्यसै कारण त मैले भने त्यो धोका भइराखेको छ। उहाँहरूको जुन शैली छ नि त्यो शैली परिवर्तन गर्नुभयो र जनताप्रति देशप्रति जिम्मेवार हुनुभयो भने अझै पनि दलीय पद्धतिमा के छ भने त्यो दल अगाडि बढ्न सक्छ
उहाँहरूको शैली त आन्दोलन गर्ने शैली हो,
हो त। त्यसले त के छ भने उहाँहरूलाई घटाउँछ कि उहाँहरूको साइज घटाउँछ। हाम्रो आग्रह के हो,
उहाँहरू त जति छ त्यो पनि सकिन्छ।
सकिन्छ
जस्तै त्यसमा आफ्नै पार्टीका नेताहरूले दिएको सुझाव किन मानिरहेको छैनन्? जस्तै बालेन रविलाई सकाउन खोज्दाखेरि आफू र पार्टी र व्यवस्थै सकाए भनेर स्वयं तपाईँको योगेश भट्टराईले, गोकुल बास्कोटाहरूले भनिरहेका छन्।
होइन, यो त के
रघुजी पन्त हिजो खम्बा झैँ उभिन्थे केपी ओलीको पक्षमा, उनले बोलिरहेका छन्। आफ्नै मान्छेका कुराहरू पनि सुनिरहेका छैनन्।
होइन, मैले भनिहालेँ नि, दलहरू के छ भन्दाखेरि कसकोबाट अगाडि बढ्ने हो भन्दा जनताको समर्थन लिएर। त्यसकारण दलहरूले के छ भने जनताले के मुद्दा उठाएको छ, के मेन्डेट दिइराखेको छ अहिले भन्दा त्यसलाई बुझ्ने प्रयास गर्यो भने मात्रै त्यो दल बाँच्छ के। हेर्नुहोस्, बहुदल हो भनेर दलको आदेशमा जनता चल्नेवाला छैन, जनताको आदेशमा दल चल्न पर्ने हो। र यो सत्य के छ भने त्यो उजागर भयो नि। हेर्नुहोस् त,
अनि पार्टीको कार्यालयसम्म पाउन गाह्रो भएको अवस्था छ दलहरूको। पार्टी कार्यालय सार्नुपर्ने, पार्टी कार्यालय खोजेर पनि जनताले दिइरहेका छैनन्।
होइन त्यो त मैले भनिहालेँ,
अब त्यो पार्टीले म आन्दोलन गर्छु र तपाईँको
होइन त्यो त मैले भनिहालेँ नि, त्यो त्यस्तो ठुलो दलको पार्टी पनि चाहिँदैन। हेर्नुहोस् त, राजसभा सबैभन्दा पछि खुलेको पार्टी हो हेर्नुहोस्, होइन? तर उसले के भने जनताको दिल जित्यो, मन जित्यो। बालेन शाह प्राइम मिनिस्टरले भन्नुहुन्छ नि, हेर्नुहोस्, तपाईँका पछाडि यत्रो हुटिङ किन हुन्छ, यत्रो जनता तपाईँका पछाडि किन लाग्यो भनेर कुनै अन्तर्वार्तामा उहाँलाई सोधिएको छ। र उहाँले के भन्नुभएको छ भने बालेन शाह जनताको मनमा बसेको छ, त्यसकारण यो भइराखेको छ। मैले त तयारी गर, म आउँदैछु भनेर मैले कहीँ पनि भन्दिनँ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, उहाँ त्यस्तो फुलमालाको प्यासी मान्छे पनि भएन। हेर्नुहोस्, उद्घाटनमा पनि उहाँ एकदमै कम जानुहुन्छ होइन, जम्मा 27 मिनट बोलेर जसले देशको सत्ता बदलिदियो नि। हेर्नुहोस्, चुनावमा जम्मा 27 मिनट बोलेको भन्ने आइराखेको छ हेर्नुहोस्, होइन? त्यो त लामो बोली होइन नि। फेरि के छ भने पहिलो नेता ऊ मात्रै हो के, जो आफ्नो निर्वाचनमा चाहिँ के केन्द्रित भएन। हेर्नुहोस्, जबकि ऊ नयाँ निर्वाचन क्षेत्रमा गएको थियो, तर उसले के गर्यो भने देशको मुद्दा उठायो, नेपाली जनताको मुद्दा उठायो र नेपाली जनताको मनमा बस्यो के। त्यस कारण यो सरकार जुन आएको छ, यो सरकारले देशको परिवर्तन गर्छ भनेर हामीले विश्वास ल्यायौँ। किन भन्दा जनताको मेन्डेट यो सरकारलाई छ नि,
भनेपछि आन्दोलनको तयारी गरेर अनावश्यक दुःख पाउने काम नगर, जनताले साथ दिँदैनन्। त्यसो भए
होइन? को आउँछ आन्दोलनमा, को आउँछ के? त्यस कारण यो गलत समयमा गलत भाष्य प्रयोग नगर्नलाई म उहाँहरूलाई आग्रह गर्छु। हेर्नुहोस्, किन पुरानो दलहरू हो, त्यो दलको पनि सहयोग चाहिन्छ यो विकास, देश विकासका लागि र यो सरकारलाई नअल्मलाइदिनका लागि, कमसेकम यो सरकारको देश निर्माणको जुन हुटुटी छ त्यसमा सहकार्य गरिदिनका लागि नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू, नेकपा एमालेका दोस्रो तहका नेताहरू, त्यहाँभित्र रहेका राष्ट्रवादी साथीहरूलाई हामी अपिल गरिरहेछौँ।
रञ्जन सर, तपाईँको एउटा अभियान छ, एउटा मिसन छेड्नु भएको छ तपाईँले, एकपटकका नेपाली सधैँका नेपाली। यसमा यो किन र के को लागि यो उठान गर्नुभयो तपाईँले यो एउटा स्लोगन, एकपटकका नेपाली सधैँको नेपाली, यो कसलाई यसमा किन अप्ठ्यारो पर्यो र तपाईँले यसमा जोरदार आवाज किन उठाउँदै हुनुहुन्छ? जिस जिस कुरा सबैले बुझ्ने गरी आफ्ना भनाइ राखिदिनुहोस् त। मैले यही प्रश्नबाट आफ्नो आजको कार्यक्रम अन्त्य गरेँ।
हेर्नुहोस्, यसमा के छ भने राष्ट्रियताका लागि र राष्ट्रिय स्वाधीनताका लागि हामी सबैभन्दा इमान्दार छौँ भनेर विश्व राजनीतिक मञ्चले हामीलाई हेरिराखेको छ। र अहिले अमेरिकामा हेर्नुहोस् है, अमेरिकामै अहिले उत्कृष्ट डाक्टर को छ भनेर भन्दा उत्कृष्ट डाक्टरहरूमा नेपालीहरू परिराखेका छन्, उत्कृष्ट वैज्ञानिकहरूमा नेपालीहरू परिराखेका छन्। र उनी के हुन् भने वंशजका हिसाबले नेपाली नागरिक हुन् के। र त्यहाँ झन्डै त्यहाँ नै 30 लाख नेपालीहरू छन्, बोनाफाइड नेपालीहरू, हेर्नुहोस्, तालिम प्राप्त नेपालीहरू। र यो विश्वको जुन विश्वभरि जुन छरिएर रहेका नेपाली विज्ञहरू छन्, भारतमै झन्डै 30 लाख चाहिँ छन्, मजदुरी गरिराखेका छन्। झन्डै 10 लाख चाहिँ यो चाहिँ के अरे कतार, कुवेत होइन, खाडी मुलुकहरूमा चाहिँ गएका छन्।
खाडी मुलुकहरूमा छ।
र इजरायलले के भनिराखेको छ अरे भन्दाखेरि नेपालीहरू जुनको इमान्दारिता छ उनीहरूलाई इजरायली बनाएर राख्न पाए हुन्थ्यो, हाम्रो देशका लागि उनीहरू लड्थे भनेर चाहिँ उनीहरूले अहिले त्यो किसिमले सम्मान गरिराखेको अवस्था छ भनेर अहिले एकपल्टको नेपाली सधैँको नेपाली भन्ने अभियानका अमेरिकाका संयोजक बासु घिमिरेजीले पनि यो कुरा चाहिँ उहाँसँग तथ्याङ्क उहाँले रेकर्ड बनाउनु भएको छ होइन। र एकजना अमेरिकामा सक्रिय पत्रकार हेर्नुहोस् है, टङ्क दाहालजीले पनि यो मुद्दालाई उठाएर अहिले अन्तर्वार्ताहरू उहाँले लिइराख्नु भएको छ। र यसले चाहिँ के छ भने देश जोड्छ के हेर्नुहोस्
तपाईँको यो अभियानलाई हामी पनि साथ दिने भयो। अरू के के छ ल भन्नुहोस् त।
हो त। यसमा हामीले के भनिराखेका छौँ भने अहिले नेपालमा रहेका नेपालीलाई वंशजको नागरिकता जुन निरन्तरता छ त्यो निरन्तरता चाहिँ अहिले अमेरिकामा बसेका नेपालीलाई पनि दिनु पर्यो। हेर्नुहोस्
देश छोडेर जानेहरूलाई पनि दिनुपर्छ यो।
होइन, उहाँहरू देश छोडेर जानुभएको छैन, त्यो त बाध्यता हो नि। भारत पनि त छोडेर जानुभएको छ, अमेरिकन उहाँ लिनुभएको छ सिटिजनसिप भारतीयहरूले
भने त यिनीहरूले नेपालका हिजोका शासकहरूले छोडेर जान बाध्य बनायो नि, होइन?
हो। हिजोको परिस्थितिले, हिजोको राजनीतिक वातावरणले अन्त त्यो कुराको जिम्मा लिएर उहाँहरूले मम भनेर मैले भनिनँ हो, यस्ता कुरामा चाहिँ राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ र त्यो विदेशीको नेपाली शक्तिलाई हामीले जोड्यौँ भने नि यहाँ अभूतपूर्व आर्थिक क्रान्तिका मुद्दा, देश विकासका मुद्दामा उहाँहरूलाई हामीले जोड्न सक्यौँ भने नि हाम्रो देशमा अभूतपूर्व विकास हुन्छ।
अहिले जे जे क्राइसिस छ सरकारको, किनकि अघिल्ला शासकहरूले त ध्वस्त बनाएर गए, एकपटकका नेपाली सधैँका नेपाली भन्ने रणनीति लिए भने जुन मिलिनियर बिलिनियरहरू भएका छन् तपाईँको बेलायतमै, जापानमा, अमेरिकामा नेपालीहरू पनि व्यापारमा पनि त्यत्तिकै अग्ला स्थानमा छन्, रसियामा अब्बल व्यापारीहरू छन्।
अगाडि अब्बल अब्बल व्यापारी
उहाँहरू र त्यो एकपटकका नेपाली सधैँका नेपालीहरूकै सहयोगले पनि हामी हाम्रो देशलाई समृद्धशाली बनाउन सक्छौँ। त्यसो
हो, समृद्धिको मार्गमा फड्को मार्न सक्छौँ के। त्यस कारण के छ भने हामीले उदारता हेर्नुहोस्, हामीले अरू विदेशीलाई ल्याएर नेपाली बनायो र हाम्रो नागरिकतालाई निरन्तरता दिउँ न त। यदि हामीले उहाँहरूसँगको सम्बन्ध टुटाउनु भयो भने अनि हामीले को नयाँ मान्छे लिएर आउने
त्यो अप्ठ्यारो छन् नेपालमा, अनि यो आवाज उठ्या हो।
हो। र नेपालमा के छ भने अब समृद्धि र विकासको बाटोमा नेपाललाई डोर्याउनको लागि त्यो एकपल्टको नेपाली सधैँको नेपाली भन्ने कुरालाई अब जोड्नुपर्छ है भनेर हामीले एउटा नयाँ अभियान
ल यहाँलाई धेरै धेरै शुभकामना छ र यो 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 एउटा वास्तवमा कोसे ढुङ्गा साबित हुन सकोस्। यो अभियानले लाई सरकारले पनि बुझेर यस सम्बन्धी एउटा निर्णय ल्याओस्, निष्कर्ष निकालेर हामी शुभकामना दिन चाहन्छौँ।
हो सरकारले अहिले यो बजेटमा पनि राखेको छ। र अहिलेको जुन सबैभन्दा ठुलो पार्टी हो उसले आफ्नो चुनावी घोषणापत्रमा पनि एकपल्टको नेपाली सधैँको नेपाली भन्ने नारालाई राखेको हुँदाखेरि अब हामी विश्वस्त के छौँ भन्दा यो सरकारले वंशजको नागरिकताको निरन्तरता निशर्त रूपमा दिनेछ र देशको समृद्धि र विकासको बाटो खोल्नेछ। नेपालीहरूलाई विदेशी भूमिबाट नेपाल ल्याउनलाई एउटा प्रेरणाको स्रोत चाहिँ यो सरकार बन्नेछ भनेर हामीले आशा राखेका छौँ।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।